ओलीलाई हिरासतबाट छुटाउनुहोस् भन्दै प्रधानमन्त्री बालेन शाहलाई नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमको खुल्ला पत्र। रासपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच भेट। रवि र ज्ञानेन्द्र बीच भेटवार्तामा उपसभामुख चयनबारे छलफल। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। अमेरिकाले रासपाको नेतृत्वमा कठपुतली सरकार बनाउन खोजेको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको आरोप। रासपा चमत्कारिक रूपमा शक्तिशाली बन्नुको कारण तत्काल खोजी गर्नुपर्नेमा एमाले सचिव राजन भट्टराईको जोड। मलाई प्रयोग गरेर गगनलाई हान्ने प्रयास भयो, नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। आन्तरिक सामर्थ्य बलियो नभए बाह्य शक्तिले खेल्ने पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको जिकिर। एमालेमा विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान। कांग्रेसको 15औं महाधिवेशन तयारी, 77वटै जिल्लामा प्रतिनिधि खटिए, वैशाखभित्र सदस्यता अद्यावधि गर्नुपर्ने। सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायममा जोड दिने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। कांग्रेसको हार भोट सिफ्ट नभई स्विङ मात्रै भएको, अब सिफ्ट हुन नदिने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको ठहर। आफू पार्टीको कुनै पनि समूहमा नरहेको कांग्रेस नेता शेखर कोइरालाको स्पष्टोक्ति। 2048को प्रश्नपत्र बोकेर 2082मा समाजशास्त्रको परीक्षा दिन गएकाले कांग्रेस हारेको हो, नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता नैन सिंह महरको भनाई। फ्री भिसा र फ्री टिकटमा सरकारको कडा नीति, 10,000 भन्दा बढी शुल्क लिए कारवाही हुने। मध्यपुर थिमी नगरपालिकाले सुरु गर्यो सहकारी पीडितको बचत फिर्ता। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन। नेपालको राष्ट्रिय स्वाधीनता संकटमा देशभक्तहरूको मोर्चाबन्दी आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको ठहर। फेवाताल किनारका संरचना हटाउन थालियो, महानगरको सक्रियता व्यवसायीको विरोध। फेवाताल किनारका बाँकी संरचना 15 दिनभित्र हटाउन अल्टिमेटम। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई कार्यालय समयभित्र वीर अस्पतालमा प्रवेश निषेध। लमजुङमा जीप दुर्घटना हुँदा 2 को मृत्यु, 12 जना घाइते। रोल्पामा पानी ट्याङ्कर दुर्घटना हुँदा 1 जनाको मृत्यु। चितवनमा 3 सवारी साधन आपसमा ठोकिए, 15 जना घाइते। राजेश हमालभित्र अमिताभ र धर्मेन्द्र दुवैजना रहेको सोलेका निर्देशक रमेश सिप्पीद्वारा राजेश हमालको प्रशंसा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। रुसमा यात्रुवाहक रेल दुर्घटना, 24 जना घाइते। इरानद्वारा दुबई स्थित ओराकलको डाटा सेन्टरमा आक्रमणको दावी। संयुक्त राष्ट्र संघका प्रमुखद्वारा अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न पुनः आह्वान। महान्यायाधिवक्ता पाम बोन्डीले पद त्याग गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री कप गण्डकी प्रदेश 39 रनले विजयी र झापामा सर्वाधिक राशिको महिला फुटबल हुने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल चैत्र 22 गते आइतबार, इस्वी सम्वत 2026 अप्रिल 5 तारिक, वैशाख कृष्ण तृतीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहलाई वामदेव गौतमको खुल्ला पत्रको प्रसंगबाट। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतबाट छुटाउन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई खुल्ला पत्र लेख्नु भएको छ। 74 वर्षीय ओली वृद्ध शारीरिक रूपमा अस्वस्थ भएको भन्दै यो तहको सकसमा पर्नु उचित नभएको उहाँको भनाइ थियो। रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै उहाँले उक्त गल्ती सच्याउन पनि प्रधानमन्त्री शाहलाई आग्रह गर्नुभएको हो। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएका वा गर्न खोजिएका कसुरलाई घटना प्रमाण र कानूनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो, गौतमले भन्नुभएको हो। म अनुरोध गर्दछु ती गल्ती सच्याउनुहोला। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित छैन। साथै उहाँले प्रधानमन्त्री शाह समक्ष पत्र मार्फत केही प्रश्न राख्नु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भएको छ। लामिछाने निवास पुगेर शाहीले भेट गर्नुभएको हो। उहाँहरूबीच प्रतिनिधि सभाको सभामुखबारे छलफल भएको जनाइएको छ। राप्रपाकी सांसद खुशबु ओलीलाई उपसभामुख बन्ने चर्चा छ। त्यसो त कांग्रेस, नेकपा र श्रम संस्कृति पार्टीले पनि दावी गरिरहेको छ। लामिछानेसँग भेट भएको फोटो फेसबुकमा राख्दै एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच भेटघाट भएको छ। लामिछानेको निजी निवासमा करिब 1 घण्टा लामो संवाद भएको हो। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन नजिकिँदै गर्दा दुई नेता बीचको यो भेटलाई अर्थपूर्ण मानिएको छ। भेटघाटको मुख्य एजेन्डा उपसभामुख पदका लागि सम्भावित सहकार्य र संसदभित्रको साझा रणनीतिमा केन्द्रित रहेको बुझिएको छ। रासपाले यसअघि नै डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गरिसकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने बाध्यता छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताउनु भएको छ। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफू विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारवाही अगाडि बढाएकोमा खुसी व्यक्त गर्नुभएको हो। प्रसाईले भिडियोमा भन्नुभएको छ, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडक 300 इन्चका एलईडी लगाएर भिडियो सार्वजनिक गरे। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरे। उहाँले सोही कार्य गर्दा आफूलाई तत्कालीन सरकारले पटक पटक थुनेको दावी गर्नुभएको हो। उहाँले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर बैंक, वित्तीय संस्था, सहकारी लघु वित्तदेखि विदेशबाट आउने रेमिट्यान्ससम्म कब्जा गरेर देशलाई सखा पारेको आरोप लगाउनु भएको हो। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको उहाँको भनाइ थियो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अमेरिकाले नेपालमा आफू अनुकूलको कठपुतली सरकार निर्माण गर्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय मोर्चाको झिमरुक गाउँपालिका स्तरीय चुनावी अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले अमेरिकी साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेपका कारण देश झनै संकटतर्फ धकेलिँदै गएको दावी गर्नुभएको हो। उहाँका अनुसार नेपाल चीन र भारत जस्ता शक्तिशाली राष्ट्रसँग जोडिएको संवेदनशील भूराजनैतिक अवस्थाको केन्द्रमा छ। नेपालको सीमासँग जोडिएको तिब्बत हो। दलाई लामालाई अगाडि बढाउन अमेरिकाले प्रयास गरिरहेको छ। अमेरिका चीनको टकरावमा नेपाल अछुतो रहन सक्दैन। त्यसैले नेपाललाई युद्ध मैदान बनाउने रणनीतिक अनुसार गतिविधि भइरहेको छ, उहाँले भन्नुभएको हो। सिंहले एमाले र कांग्रेस पनि साम्राज्यवादी नीतिप्रति झुकाव राख्ने दल भएको बताउनु भएको, तर एक चीन नीतिमा उनीहरू उभिएको कारण अमेरिकाले उनीहरूमाथि पूर्ण विश्वास नगरेको उहाँको भनाइ थियो। एमसीसी पारित गर्न ठूला दल सहमत भए पनि अमेरिकाले चाहे अनुसार काम नहुँदा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन गराउने प्रयास भएको उहाँको आरोप लगाउनु भएको थियो। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी अप्रत्याशित रूपमा शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित निर्वाचन मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजसपाले निर्वाचनमा चमत्कारी नतिजा ल्याएको उल्लेख गर्दै त्यसको पृष्ठभूमि विश्लेषण आवश्यक रहेको बताउनु भएको हो। परराष्ट्रविद समेत रहनुभएका भट्टराईले मुलुकमा भूराजनीतिक संवेदनशीलता बढ्दै गएको अवस्थामा दलहरूबीच राष्ट्रिय एकता अपरिहार्य भएको स्पष्ट पार्नु भएको हो। उहाँले आन्तरिक प्रतिस्पर्धा र मतभेद स्वाभाविक भए पनि राष्ट्रिय हितका मुद्दामा एकजुट हुनुपर्नेमा जोड़ दिनुभएको हो। उहाँका अनुसार वर्तमान विश्व व्यवस्थापन नेपाल जस्तो संवेदनशील भूस्थितिमा रहेको देशले विदेश नीतिबारे व्यापक सार्वजनिक बहस अघि बढाउन आवश्यक छ। दलहरूबीच तत्काल संवाद सुरु गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउनुपर्छ, उहाँले भन्नुभएको हो। भट्टराईले चीन र भारत जस्ता ठूला छिमेकी बीच सन्तुलित र परिपक्व विदेश नीति अपनाउनु पर्नेमा उल्लेख गर्दै भूराजनीतिक चुनौतीबाट जोगिन राष्ट्रिय सहमति नै मुख्य उपाय भएको बताउनु भएको हो। नेपाली कांग्रेसका नेता एवं समानुपातिक सांसद अर्जुन नरसिंह केसीले ससुरा ज्वाइँको ट्याग भिराएर आफू र पार्टी सभापति गगन कुमार थापामाथि प्रहार गर्न खोजिएको आरोप लगाउनु भएको छ। आफूलाई पार्टी सभापति थापाको ससुरा भएकै कारण अवसर पाएको भनी हुने गरेका टिप्पणीले आफूलाई फरक नपर्ने उहाँले बताउनु भएको हो। विक्रमसम्म 2017 पुस 1 गते राजा महेन्द्रले गरेको कुविरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको दावी गर्नुभएको हो। उहाँले पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न आफूले गरेको योगदानबारे थाहा नभएकाहरूले सभापति थापाको ससुराको रूपमा मात्र चिन्ने गरेको भन्दै तिनीहरूलाई जवाफ दिइरहनु नपर्ने बताउनु भएको हो। उहाँले पशुपति दर्शन सिद्राको व्यापार भने जस्तै आफ्नो नाम सभापति थापासँग जोडेर हुने गरेको टीका टिप्पणीहरू बनी बनाउ षड्यन्त्र भएको बताउनु भएको हो। नेपाली कांग्रेस भित्रैबाट आफ्नो पहिचान गगन थापाको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिएको भन्दै आपत्ति जनाउनु भएको हो।
नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपालको परराष्ट्र नीति राष्ट्रिय हित सुरक्षा र आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले आयोजना गरेको निर्वाचनको मूल्याङ्कन तथा नेपालको परराष्ट्र नीति बीचको अन्तरसंवाद विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता साउदले सो कुरा बताउनु भएको हो। कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री साउदले परराष्ट्र नीति र निर्वाचनको मूल्याङ्कनलाई जोडेर हेर्दा आन्तरिक र बाह्य पक्षको सन्तुलन महत्वपूर्ण हुने बताउनु भएको हो। नेपालको संविधानले नै असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गरेको स्मरण गराउँदै साउदले व्यवहारिक रूपमा पनि असंलग्न रहनु नै नेपालको हितमा रहेको बताउनु भएको हो। नेपाल दुई ठूला उदयमान अर्थतन्त्र भएका छिमेकी मुलुक भारत र चीनको बीचमा रहेको उल्लेख गर्दै साउदले परराष्ट्र नीतिलाई आर्थिक समृद्धिसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय बेहोरेको नेकपा एमालेमा नेताहरूले नेतृत्व परिवर्तनको दबाव बढाएका छन्। सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरू मार्फत उनीहरूले पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहेको हुँदा सँगसँगै विशेष महाधिवेशन माग गर्ने अभियान पनि चलेको खुलेको छ। स्रोतका अनुसार निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको छ। निर्वाचनपछि भएका पार्टीका केही निर्णयहरू र नेताहरूको जिद्दी हेर्दा पार्टीलाई जोगाउने एउटै विकल्प अब विशेष महाधिवेशन हो, हस्ताक्षर अभियानमा जुटेका एक नेताले भन्नुभएको हो। एमाले पार्टी विधान 2049 को धारा 73मा 2/3 जिल्ला कमिटी अथवा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरे 6 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम विशेष महाधिवेशन माग गर्न हस्ताक्षर अभियान थालिएको ती नेताले बताउनु भएको हो। नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 21 गतेदेखि 77 वटै जिल्लामा सदस्यता अभियान र सांगठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कांग्रेसले महाधिवेशनको प्रक्रिया अगाडि बढाएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रतिनिधि अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री प्रदीप पौडेलले महाधिवेशनको तयारीसँगै जरा अभियान सञ्चालन गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार 77 वटै जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर जिल्लामा बसेर सदस्यता वितरण, अद्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्नेछन्। महामन्त्री पौडेलले पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधि गर्नुपर्ने बताउनु भएको हो। पार्टीले यसपटक सबै सदस्यहरूलाई कांग्रेस आईडी प्रदान गर्ने भएको छ। सदस्यता अद्यावधि गरेपछि मात्र यो परिचय पत्र प्राप्त हुनेछ। महामन्त्री पौडेलका अनुसार कांग्रेस आईडी नभएका व्यक्तिहरूले 15औं महाधिवेशनमा भाग लिन पाउने छैनन्। नयाँ सदस्यका हकमा भने डिजिटल माध्यमबाट सदस्यता प्रदान गर्ने व्यवस्था मिलाइएको छ। उहाँले भन्नुभयो, वैशाख महिनाभित्र सदस्यता अद्यावधिक भएन भने पुरानो क्रियाशील सदस्यता कायम रहने छैन। सदस्य जुन भूगोल वा ओडाको हो त्यही पुगेर अनिवार्य रूपमा नवीकरण वा अद्यावधि गर्नुपर्ने व्यवस्था गरिएको छ। कांग्रेसले महाधिवेशनको तयारीलाई जरा अभियान नाम दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले असंलग्नता, सार्वभौमिकता, भौगोलिक अखण्डता र पारस्परिक सम्मानमा आधारित मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री खनालले सबै राष्ट्रसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम गर्ने वर्तमान सरकारको नीति रहेको बताउनु भएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख ईश्वर कार्कीले अपराध मुक्त समाज निर्माणका लागि समुदायसँग मिलेर प्रहरीले काम गरिरहेको बताउनु भएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गत निर्वाचनमा कांग्रेसको पराजयलाई स्विङ भोटको संज्ञा दिनुभएको छ। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कोइरालाले मतदाताले पार्टी नछोडेको तर मत मात्र फेरेको दावी गर्दै अब मत सिफ्ट हुन दिनु नहुने बताउनु भएको हो। अहिले मलाई के लाग्छ भने यसपालिको निर्वाचनले जो हामी पराजित भयौं स्विङ भोट भएको छ, भोट सिफ्ट भएको छैन। फरक छ स्विङ भोट र सिफ्ट भोटमा। यसपालिको भोट स्विङ मात्रै भएको छ। अब सिफ्ट हुन चाहिँ हामीले नदिउँ, त्यसमा हामीले ख्याल गर्नुपर्ने आवश्यकता छ। पहिले पहिले हाम्रो लडाईँ वामपन्थीहरूसित हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसित हाम्रो लडाईँ छ। त्यो लडाईँमा हामी पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ, कोइरालाले भन्नुभएको हो। उहाँले संसदमा कांग्रेसको उपस्थिति कमजोर हुनुमा जनताको चाहना र नयाँ राजनीतिक हावाहुरीलाई बुझ्न नसक्नु मुख्य कारण रहेको स्वीकार गर्नुभएको हो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू कुनै पनि गुट वा समूहसँग आबद्ध नभएको स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालमा आफूलाई विभिन्न पक्षसँग जोडेर गरिएको प्रचारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो प्रमुख उद्देश्य नेपाली कांग्रेसलाई एकताबद्ध बनाउनु रहेको उल्लेख गर्दै त्यसका लागि अन्तिमसम्म प्रयास जारी राख्ने प्रतिबद्धता जनाउनु भएको हो। आगामी निर्वाचनमा कांग्रेसलाई देशको पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने आफ्नो चाहना रहेको उहाँले बताउनु भएको हो। नेपाली राजनीतिको रंगमञ्चमा फागुन 21 गतेको घटना एउटा सामान्य सत्ता समीकरणको फेरबदल मात्र थिएन। यसले देशको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसलाई एउटा गम्भीर ऐना देखाएको छ। एकातिर सत्ताबाट बाहिरिएर सदनको कुनामा खुम्चिनुपर्ने बाध्यता, अर्कोतिर नयाँ उदयमान शक्तिहरूको चुनौती र पार्टीभित्र मौलाएको गुटबन्दीको यही जटिल मोडमा उभिएर नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नैन सिंह महरले पार्टीको भविष्य र वर्तमान संकटबारे निर्मम चिरफार गर्नुभएको छ। डडेलधुराको निर्वाचनमा पार्टीभित्रकै आन्तरिक दाउ पेचको मारमा परेको महरको शब्दमा कांग्रेसले आफ्ना सबै पुराना मान्यता र कार्यशैलीलाई विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बेला आएको उहाँले बताउनु भएको हो। नेता महरको विश्लेषणमा कांग्रेसको हारको प्रमुख कारण समय चेतमा देखिएको जडता रहेको नेता महर भन्नुहुन्छ। हामीले 48 सालको मानसिकता र त्यति बेलाको समाजशास्त्रको अध्ययन गरेर 2082 सालको चुनाव लड्ने गल्ती गर्यौं, जहाँ न प्रश्नपत्र मिल्यो न उत्तर मिल्यो। महरका अनुसार नेपाली समाजले चेतना र प्रविधिको क्षेत्रमा जति ठूलो फड्को मारिसकेको छ, कांग्रेसको नेतृत्व र कार्यशैली अझै पनि मुम्बईबाट आएका माइक र पम्पलेट बाँडेर चुनाव जित्ने पुरानो ढर्रामै अल्झिएको छ, उहाँले भन्नुभएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 रुपियाँ लिन पाउने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न थालेको छ। योभन्दा बढी सेवा शुल्क लिएमा सरकारले कारवाही गर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले शनिबार एक भिडियो सन्देश जारी गर्दै यो नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न लागेको सन्देश दिनुभएको हो। हाल सरकारले इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले 10,000 मात्रै सेवा शुल्क लिई वैदेशिक रोजगारमा पठाउने प्रावधान छ। भिडियो सन्देशमा उहाँले भन्नुभएको छ, कोही कसैले उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भए तत्काल सम्पर्क गरी आफूलाई परेको गुनासो वा समस्या टिपाउन सम्बन्धित सबैलाई यस मन्त्रालय हार्दिक अपील गर्दछ। उहाँले बढी शुल्क लिएको अवस्थामा उजुरी गर्न हेलो सरकार 1111 र श्रमदान कल सेन्टर 1141मा जानकारी दिन अनुरोध गर्नुभएको हो। मध्यपुर थिमी नगरपालिकाले सहकारी पीड़ितको बचत फिर्ता गर्न शुरू गरेको छ। मध्यपुर थिमी नगरपालिकाले 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित सभामा समस्याग्रस्त सहकारी कृषि विकास बचत तथा ऋण सहकारी संस्थाका बचतकर्तालाई जनही 10-10 हजार रुपियाँ वितरण गर्दै बचत फिर्ता शुरू गरेको हो। नगरपालिकाले मध्यपुर थिमी नगरपालिका स्थापना हुँदाको तत्कालीन दिव्येश्वरी, बालकुमारी, चिपाचो, नगदेश र बोधे गाविसको प्रतिनिधित्व हुने गरी 5 जनालाई जनही 10-10 हजार बचत फिर्ता गरेको हो। मध्यपुर थिमी 3 गट्ठा घरमा सञ्चालित उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नगरी सञ्चालक फरार भएका थिए। उक्त सहकारीलाई नगरपालिकाको सहकारी ऐन 2079 तथा नियमावली 2080 को बमोजिम समस्याग्रस्त घोषणा गरी सहकारीको व्यवस्थापन सुरु गरेको हो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्य वृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड़ दिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता संकटपूर्ण स्थितिमा रहेको बताउनु भएको छ। उहाँले यो संकटबाट मुलुकलाई जोगाउनका लागि सबै देशभक्त शक्तिहरू र वामपन्थीहरूको नयाँ ध्रुवीकरण अपरिहार्य भएकोमा जोड़ दिनुभएको हो। नेता पोखरेलले हालैका राजनैतिक उतार चढाव र जेनजी आन्दोलन स्वतःस्फूर्त नभई योजनाबद्ध भएको दावी गर्नुभएको हो। सन् 2011मा अमेरिकी दूतावासले गठन गरेको युथ काउन्सिल मार्फत नेपाली युवाहरूलाई लक्षित गरी प्रभाव विस्तार गरिएको उहाँको आरोप छ। उहाँले अमेरिकी दूतावासले बनाएको युथ काउन्सिल तत्काल खारेज गर्न माग गर्नुभएको हो। उहाँले युवाहरूलाई विचार र राजनीतिबाट टाढा राखेर हिप्नोटाइज गरिएको तर्क समेत गर्नुभएको हो। पोखरेलले एमसीसी, आईपीएस र एसपीपीलाई अमेरिकी रणनीतिको हिस्सा भएको बताउनु भएको। उहाँका अनुसार अमेरिकाको उद्देश्य नेपालमा सैनिक ब्यारेक खडा गर्ने, एन्टी चाइना इन्सर्कलमेन्ट, दक्षिण एसियाका मोनिटरिङ सेन्टर बनाउने र नेपालमा रहेका बहुमूल्य रेयर अर्थ मेटेरियल, दुर्लभ खनिजमाथि आँखा गाड्नु रहेको छ। उहाँले भन्नुभयो, हामी एक्ला एक्लै रह्यौं भने देश हामीले सोचे जस्तो स्वतन्त्र र सार्वभौम रहने छैन। मुलुकको स्थायित्वका लागि कांग्रेस, कम्युनिस्ट वा अरू कुनै पनि देशभक्त शक्ति एक ठाउँमा उभिनै पर्छ। नेपाली भूमिमा युवाहरूलाई लक्षित गरेर दूतावासले संगठन बनाउन पाइन्छ कि पाइँदैन? के हामीले अमेरिकामा गएर त्यसरी संगठन बनाउन पाउँछौं? चीन र भारत हाम्रा छिमेकी हुन्। उनीहरूले सुरक्षाको कुरा उठाउनु स्वाभाविक होला, तर 8000 माइल टाढा रहेको अमेरिकाले नेपालसँग कुन सुरक्षा स्वार्थमा सम्झौता र शुभकामना दिनुपर्ने हो, उहाँले प्रश्न गर्दै भन्नुभएको हो। पोखरा महानगरपालिकाले फेवातालको किनारमा रहेका अनाधिकृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल किनारका अवैध संरचनाहरूमा डोजर चलाउन थालेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवा संरक्षणको कामलाई तीव्रता दिइएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताउनु भएको हो। मेयर आचार्यले विगत 3 वर्षदेखिको निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको जानकारी दिनुभएको हो। त्यसपछि अर्को महत्वपूर्ण कदमका रूपमा 65 मिटर मापदण्डभित्रका संरचना हटाउन लागि हो। अदालतबाट कुनै स्टे अर्डर नआएपछि महानगरले आफ्नो योजना अनुसार संरचना हटाउने काम अगाडि बढाएको उहाँले स्पष्ट पार्नु भएको हो। संघीय सरकारको 100 दिने प्राथमिकताको कार्यक्रममा पनि फेवा संरक्षणको विषय परेकाले तिनै तहका सरकारको समन्वयमा यो अभियान थालिएको हो। मेयर आचार्यले फेवा ताल बचाउने मुहान अभियानमा सबैलाई साथ र सहयोगका लागि सार्वजनिक रूपमा आह्वान समेत गर्नुभएको हो। महानगरपालिका सर्वोच्च अदालतको फैसलालाई अक्षरश पालना गर्न र फेवाको अस्तित्व जोगाउन कुनै कसर बाँकी नराख्ने कुरामा दृढ रहेको उहाँको भनाइ छ। शनिबारदेखि फेवातालको किनारमा रहेका केही अनाधिकृत संरचनाहरू हटाउने काम सुरु भएको र यसलाई निरन्तरता दिइने महानगरले जनाएको हो। यो कदमले फेवातालको प्राकृतिक सौन्दर्य र क्षेत्रफल संरक्षणमा महत्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। उहाँले भन्नुभयो, फेवातालको 65 मिटर क्षेत्रलाई खाली गर्ने र जग्गाको वर्गीकरण गरी उचित मुआवजा दिने सर्वोच्चको आदेश कार्यान्वयनको चरणमा छौं। यही बीचमा अनाधिकृत रूपमा बनेका संरचनाहरू हटाउन हामीले पटक पटक पत्रचार र सार्वजनिक सूचना जारी गरेका थियौं। पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर मापदण्डभित्र पर्ने संरचनाहरू भत्काउन सुरु गरेसँगै स्थानीय व्यवसायीहरूले भने बिना पूर्व सूचना र मुआवजा बिना नै रातारात संरचना भत्काइएको भन्दै विरोध जनाएका हुन्। फेवाताल किनारमा संरचनामा बसेर व्यवसाय गर्दै आएकी प्रकृति सुवेदीले महानगरको यो कदमप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले शुक्रबार राति सुतिरहेको अवस्थामा 81 संरचना भत्काउन सुरु गरिएको र यसले आफूहरूलाई ठूलो मर्का परेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले कुनै सूचना पाएका थिएनौं। पोखरा महानगरको पेज फलो गरिरहँदा पनि पहिला कित्ता छुट्याइन्छ, कुन वैधानिक र कुन अवैधानिक हो भन्ने छुट्याइन्छ भनिएको थियो, तर बिना कुनै जानकारी रातारात डोजर चलाइयो। अस्तिसम्म मुआवजा दिएपछि मात्रै हो, हातमा मुआवजा पाएपछि बल्ल छोड्ने हो भनिएको थियो, तर मुआवजा पनि आएको छैन र बिना सूचना 65 मिटर भन्दै भत्काउन सुरु गरियो। 65 मिटर के बाटो मुनिका लागि मात्रै हो? बाटो मुनिलाई मात्रै पेल्ने र भत्काउने काम नहोस्, नापेर बकाइदा 65 मिटर जहाँसम्म पुग्छ त्यहाँसम्म लागू गरिनुपर्छ। मेरो अनुरोध यति मात्रै हो कि यसमा कुनै पक्षपात नहोस्, उहाँले भन्नुभएको हो। वीर अस्पतालले चिकित्सकले बिरामीलाई औषधि सिफारिस गर्दा कुनै निश्चित कम्पनी वा ब्रान्ड तोकी नलेख्न निर्देशन गरेको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले चिकित्सकले बिरामीलाई औषधि तथा सर्जिकल सामग्रीको सिफारिस गर्दा कुनै निश्चित कम्पनी ब्रान्ड तोकी नलेखी सबैले बुझ्ने गरी जेनेरिक नाम ठूलो अक्षरमा लेख्न आग्रह गर्नुभएको हो। यसरी चिकित्सकले औषधिको सिफारिस गरेपछि चिकित्सकले आफ्नो लाइसेन्स नम्बर राखेर हस्ताक्षरसहित लेख्न आग्रह गरिएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर शर्माले औषधिको प्रमोसन गर्ने व्यक्ति एमआरलाई कार्यालय समयभित्र प्रवेश निषेध गरिएको जानकारी दिनुभएको हो। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई कार्यालय समयमा बहिरङ्ग सेवा, आकस्मिक कक्ष तथा शैय्यामा प्रवेश निषेध गरिएको उहाँले बताउनु भएको हो।
लमजुङमा यात्रु बोकेको बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जीपमा सवार अन्य 12 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभएको हो। बेसी सहरबाट उस्ताका लागि छुटेको ग 1 ख 6470 नम्बरको जीप मर्स्याङदी गाउँपालिका 7 ड्वाङ्गी भन्ने ठाउँमा 5:45 बजे दुर्घटनामा परेको प्रहरीले जनाएको हो। रोल्पाको थाबाङ गाउँपालिकामा पानी ट्याङ्कर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। रा 1 त 3834 नम्बरको पानी ट्याङ्कर शनिबार साँझ करिब 6 बजेर 10 मिनट जाँदा थबाङ बजार नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा मृत्यु भएका व्यक्तिको पहिचान खुल्न सकेको छैन। दुर्घटनापछि इलाका प्रहरी कार्यालय थबाङबाट प्रहरी निरीक्षक रामचन्द्र बघालेको नेतृत्वमा खटिएको टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाको थप विवरण संकलन गरेको जनाइएको छ। भरतपुर महानगरपालिका 1 आँपटारी चोकमा तीनवटा सवारी साधन एक आपसमा ठोकिँदा 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मुगलिनबाट नारायणघाटतर्फ जाँदै गरेको ग 1 ख 9925 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको लु 1 च 8552 नम्बरको बोलेरो एक आपसमा ठोकिँदा पछाडिबाट आउँदै गरेको बा प्र 03001 ह 2548 नम्बरको अटो समेत बोलेरोको पछाडि ठोकिएको थियो। घाइते मध्ये बसमा सवार 14 जना र एकजना अटो चालक रहेका छन्। उनीहरूमध्ये 7 जनाको भरतपुर अस्पताल, 4 जनाको चितवन मेडिकल कलेजमा र 4 जनाको नेसनल सिटी अस्पतालमा उपचार भइरहेको छ। पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण भएका बाँकी संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। शनिबार एक विज्ञप्ति जारी गरी महानगरले भत्काउन बाँकी रहेका सबै संरचना 15 दिनभित्र हटाइसक्न आदेश दिएको हो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा महानगरको समेत सक्रियतामा प्रहरी लगाएर करिब 30वटा अस्थायी संरचनामा डोजर लगाइएको छ। तालको सीमाङ्कन कार्य सम्पन्न भइसकेपछि पनि सर्वोच्च अदालतबाट कायम गरिएको जल सतहको उच्चतम बिन्दुबाट 65 मिटरभित्र पर्ने क्षेत्रमा राता राता संरचनाहरू निर्माण भएको पाइएकाले महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ, सूचनामा भनिएको छ। अटेर गरी सीमाङ्कन पश्चात निर्माण गरिएका सम्पूर्ण अनाधिकृत संरचनाहरू यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र हटाउनु हुन सम्बन्धित निर्माणकर्तालाई सूचित गरिन्छ। तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानून बमोजिम आफै हटाउने र सो क्रममा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी दिएको छ। बलिउडको चर्चित कल्ट क्लासिक फिल्म सोलेका निर्देशक रमेश सिप्पीले अभिनेता राजेश हमाललाई नेपालका अमिताभ बच्चन र धर्मेन्द्र भएको बताउनु भएको छ। सिप्पीले यस्तो भन्दा हमालले कुनै मौखिक प्रतिक्रिया त जनाउनु भएन, तर हमालले आफ्नो बडी ल्याङ्ग्वेज र मौनताबाट त्यसलाई स्वीकारेको जस्तो देखिन्थ्यो। म एउटा कुरा भन्न चाहन्छु, नेपाल यो अर्थमा भाग्यमानी छ कि अमिताभ र धर्मेन्द्र दुवैजना तपाईँ राजेश हमालमा छ, सिप्पीले भन्नुभएको हो। भारत र नेपालका यी दुई ठूला फिल्मकर्मी बीच नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको दोस्रो दिन संवाद भएको थियो। सिनेमा संवादमा रमेश सिप्पी र राजेश हमालसँग शीर्षकको संवाद कार्यक्रममा यी दुईजना गफिएका थिए। पर्यटन बोर्डको हलमा भएको यस कार्यक्रममा निर्देशक सिप्पीले फिल्म सोलेको विषयमा खुलेर कुराकानी गर्नुभएको थियो। लेखकद्वय सलिम जावेदले आफूलाई फिल्म सोले निर्देशन गर्न दिनुका कारणबारे उहाँले सेयर गर्नुभएको हो। उहाँहरूसँग एउटा सानो आइडिया थियो, त्यो आइडिया पहिले अरू कसैको लागि थियो। उहाँले यो मेरो प्रकारको फिल्म होइन भनेर गर्नु भएन। त्यसपछि उनीहरूले मलाई एक आर्मी अफिसर र दुई अपराधीहरूको कथा सुनाए। म भाग्यमानी थिएँ कि मसँग ती दुई अद्भुत लेखकहरू थिए र हामीले त्यस्तो स्क्रिप्ट तयार गर्न सक्यौं जसमा सबै तत्त्वहरू थिए। अभिनेता हमालले फिल्मका सबै पात्रसहित घोडाको समेत नाम दर्शकलाई याद हुने गरी अद्भुत फिल्म सोले निर्देशन गरेको भन्दै सिप्पीको प्रशंसा गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको उल्यानोभस्क क्षेत्रमा शुक्रबार एउटा यात्रुवाहक रेलका 7वटा डिब्बा लिकबाट बाहिरिँदा घाइते हुनेको संख्या 24 पुगेको छ। रसियन रेलवेका अनुसार मस्कोबाट च्यालाबिस्क शहरतर्फ गइरहेको उक्त रेल मस्को समयअनुसार बिहान 6:26 बजे ब्रान्डियो स्टेशन नजिकै दुर्घटनामा परेको हो। प्राप्त जानकारीका अनुसार उक्त रेलमा जम्मा 8वटा डिब्बा थिए र त्यसमा 400 भन्दा बढी यात्रुहरू सवार थिए। रेल के कारणले लिकबाट बाहिरियो भन्ने तत्काल खुल्न सकेको छैन। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड क्रस आईआरजीसीले बिहिबार संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको अमेरिकी प्रविधि कम्पनी ओराकलको डाटा सेन्टरमा आक्रमण गरेको दावी गरेको छ। दुबई मिडिया अफिसियलले शुक्रबार सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत उक्त दावीलाई अस्वीकार गरेको छ। कार्यालयले दुबई स्थित ओराकलको डाटा सेन्टरमा इरानी आक्रमण भएको भनिएका रिपोर्टहरूलाई भ्रामक र असत्य बताएको छ। यसअघि बिहिबार नै आईआरजीसीले इरानी नागरिकहरूको हत्याको बदलामा यस क्षेत्रमा रहेका अमेरिकी र इजरायली जासुसी कम्पनीहरू विरुद्धको पहिलो कारवाही स्वरूप बहराइनमा रहेको अमेजनको क्लाउड कम्प्युटिङ अपरेसन सेन्टरलाई निशाना बनाएर ध्वस्त पारेको बताइएको छ। गत फेब्रुअरी 28 देखि इरानमाथि सुरु भएको संयुक्त अमेरिकी इजरायली आक्रमणपछि यस क्षेत्रमा तनाव चरम अवस्थामा पुगेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न र इरानलाई आफ्ना छिमेकीहरूमाथि आक्रमण गर्न बन्द गर्न पुनः आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले मध्यपूर्वमा बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गर्नुभएको हो। उहाँले युद्धले निम्त्याउने मानवीय संकट र विश्वव्यापी आर्थिक असरबारे चेतावनी दिनुभएको हो। उहाँका अनुसार द्वन्द्वले पहिले नै विनाशकारी आर्थिक परिणामहरू निम्त्याउन थालिसकेको छ र यसले विश्वभरका मानिसहरूको जीवनलाई प्रभावित गरिरहेको छ। गुटेरेसले थप्नुभयो कि संवाद नै एक मात्र बाटो हो जसले विनाशलाई रोक्न सक्छ। उहाँले विश्वका नेताहरूलाई जिम्मेवार बन्न र शान्तिका लागि पहल गर्न आह्वान गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार सामाजिक सञ्जाल मार्फत महान्यायाधिवक्तामा पाम बोन्डीले आफ्नो पदबाट राजीनामा दिने र उपमहान्यायाधिवक्ता टोड ब्ल्याम्चनले कार्यवाहक महान्यायाधिवक्ताको रूपमा जिम्मेवारी सम्हाल्ने जानकारी दिनुभएको हो। ट्रम्पको यो पछिल्लो भनाई अमेरिकी संचार माध्यमहरूले राष्ट्रपतिले बोन्डीलाई बर्खास्त गरेको खबर सार्वजनिक गरे लगत्तै आएको हो। न्युयोर्क टाइम्सले बुधबार पहिलो पटक रिपोर्ट गरेको थियो कि ट्रम्पले न्याय विभागमा बोन्डीको नेतृत्व र जेफ्री एप्स्टिनका फाइलहरू व्यवस्थापन गर्ने तरिकाप्रति असन्तुष्ट जनाउँदै उहाँलाई बर्खास्त गर्ने विषयमा छलफल गर्नुभएको थियो। अब खेल प्रसंग। उत्कृष्ट लयमा रहेका अर्जुन कुमालको शतकमा गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। वीरगंजमा शनिबार भएको खेलमा अर्जुनको शतक प्रेरित गण्डकीले कोशी प्रदेशमाथि 39 रनको जित निकालेको हो। अर्जुनले 102 रनको शतकीय इनिङ खेल्नुभयो। उहाँ म्यान अफ the match पनि हुनुभयो। उत्कृष्ट लयमा रहेका अर्जुन जारी प्रतियोगितामा सर्वाधिक 346 रनकर्ता पनि हुनुभएको हो। नारायणी क्रिकेट मैदानमा गण्डकीले 228 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको कोशीले पुरै ओभर खेले पनि 9 विकेटको क्षतिमा 188 रन मात्र बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याएर कोशीले सुरुवातदेखि संघर्ष गर्यो। सुरुदेखि सुस्त ब्याटिङ गरेको कोशीले राम्रो साझेदारी बनाउन नै सकेन। 104 रन जोड्दा नै कोशीका 7 ब्याटर पोभिलियन फर्किए। तर आठौं विकेटका लागि दिपेश कणेल र आशिष मगर बीच 60 रनको समझदारी बन्यो। विपिन खत्रीले आशिषलाई 3 रनमा विकेट किपर मुस्कान थापाबाट क्याच गराउँदै साझेदारी तोडे। दिपेशले अभिजित 52 रनको संघर्षपूर्ण इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। दिपेशले 73 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अन्य ब्याट्सम्यानले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा कोशी लक्ष्यबाट टाढा रहेको हो। झापाको चन्द्रगढीमा नेपालमै सर्वाधिक पुरस्कार राशिको महिला फुटबल प्रतियोगिता चन्द्रागढी महिला गोल्ड कप हुने भएको छ। यसअघि समेत झापाको दुधे रंगेशालामा यस प्रकारको प्रतियोगिता भएको थियो। यसपटक 2083 साल वैशाख 5 गतेदेखि 14 गतेसम्म भद्रपुरको मेची रंगशालामा महिला गोल्ड कप हुन लागेको पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको हो। आयोजक चन्द्रागढी युवा क्लबले पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। विजेताले महिला फुटबलको इतिहासमै सर्वाधिक 11 लाख रुपियाँ पुरस्कार रकम पाउने क्लबका अध्यक्ष रोहित सुब्बाले बताउनु भएको हो। प्रतियोगितामा उपविजेताले नगद 5 लाख रुपियाँ पाउनेछ। प्रतियोगिताको मुख्य प्रायोजक भद्रपुरकै ओम साई पाथिभारा हस्पिटल रहेको जनाइएको छ। यस्तै उपविजेताको पुरस्कार रकम सजिलो नेटले उपलब्ध गराएको जनाइएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।